एउटा बालक जसलाई आफ्नो नाम भन्न आउँदैन, आफ्नो बाबाको नाम भन्न आउँदैन, उसलाई तपाईँको 5-6 केजी 10 केजीको झोला बोकाएर होइन हामी पठाउँछौँ, त्यो शोषण हो। विद्यार्थीलाई पढ्नु मन लागेको हुँदैन, पढ कि पढ भनेर कि त फकाउनुपर्छ, चक्लेट खुवाउनुपर्छ, कि त कुट्नुपर्ने बाध्यता छ अहिले होइन। त्यो बाल शोषण हो शिक्षाको नाममा हामीले गरेको। त्यो चाहिँ ह्युमन राइट्स होइन, तपाईँको चाहिँ नि आकर्षित हुने त्यो एउटा फौजदारी नै केस हो भन्छु म त होइन। त्यसले गर्दाखेरि शिक्षा चाहिँ हामीले 3 दिन मात्रै स्कुल चलाउनुपर्छ होइन, पाठ्यभार कम गराउने, केटाकेटीलाई खेल्न दिनु पर्यो, रमाइलो गर्दै सिक्नु पर्यो, त्यो खालको वातावरण हुनु पर्यो, श्रममा जोड्नु पर्यो उहाँहरूलाई, श्रमको भेल्यु के हो भन्ने बुझ्नु पर्यो। अहिले के छ भन्दाखेरि म धेरै ठुलो मान्छे बन्छु, ठुलो मान्छे कसरी बन्छु, 10वटा कलम भिरेर बन्छु है, हो कि भन्नु न है। बारी बेचेर बाइक किन्छु बरु होइन, हो कि भन्नु न। खेत प्लटिङ गरेर तपाईँको चाहिँ पैसा ब्याङ्कमा राख्छु अनि ठुलो मान्छे बन्छु भन्ने खालको जुन एउटा शिक्षा छ त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। त्यो सबभन्दा ठुलो चेन्ज हामी ल्याउन चाहन्छौँ होइन। हाम्रो शिक्षाले, हाम्रो विद्यार्थीले, विद्यार्थी त हाम्रो यति ठुलो तपाईँको म्यान पावर बन्छ पछि, जसले चाहिँ यो सारा कुराहरू विकासका, उत्पादनका, निर्माणका कुराहरू हामी सबै गर्छौँ। यो एउटा ठुलो चेन्ज हुन्छ भने अर्को चेन्ज हामी के ल्याउँछौँ भने कानुनी तपाईँको चाहिँ नि एउटा दुविधा छ होइन। कानुनी धेरै लामो, जुन कुनै पनि काम गर्दाखेरि त्यो पेपर घुमाउँदा नै सेवा लिन चाहने मान्छे चाहिँ निराश हुन्छ क्या है। कानुनी धेरै तपाईँको झन्झट छ। म आफै काम गरिरहेको मान्छे हो, कागज बनाउँदा बनाउँदा घुमाउँदा घुमाउँदा भरे लास्टमा गएर तपाईँको काम चाहिँ हुँदैन, कागज मात्रै हुन्छ है।
1 नम्बरबाट 3 नम्बर, 3 नम्बरबाट 2 नम्बर, घुमाउँदा घुमाउँदा।
कागज अनि कागजमा चाहिँ यस्तो राम्रो हुन्छ कि 1 करोडको काम भयो भने 1 करोड 1 रुपियाँको हो भन्दा कागज चाहिँ बनाएको हुन्छ, भरे नाप्दै कहाँ नाप्ने हो भने 30 लाखको मात्रै काम हुन्छ, अनि 70 लाख कहाँ जान्छ भन्दाखेरि बाँडचुट गरेर खाइराखेको हुन्छ। त्यसले गर्दाखेरि यो कागजमा होइन, फिल्डमा हामी देशलाई देखाउन चाहन्छौँ। मैले खानेपानी भने, उद्योगहरू भने, दुई चारवटा उद्योग खोल्नु भनेको मलाई मुद्दै मात्रै लगाइदियो है, दर्तै दिएन, एक्लै दर्ता गरेर जबरजस्ती चलाइरहेको छु एउटा उद्योग, अर्को उद्योगको पनि त्यस्तै भइरहेछ। अब उद्योग खोल्छु भन्दा त मुद्दा लाग्दो रहेछ यहाँ होइन, के गल्ती छ र उद्योग खोल्दा? काम चाहिँ नगर्नु भन्ने खालको रहेछ क्या कानुन यहाँ चाहिँ। काम गर्नेलाई अनेक परिको झन्झट, कानुनी झन्झट।